नमस्कार। साँघु टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम दृष्टिकोणमा म सृजना आचार्यको। आजको दृष्टिकोणमा हामी एकजना राजनैतिक व्यक्तित्वलाई कार्यक्रममा उपस्थित गराएका छौँ। उहाँ हुनुहुन्छ प्रगतिशील लोकतान्त्रिक पार्टीका विदेश विभाग सचिव पुष्पराज न्यौपाने। उहाँसँग वैदेशिक रोजगार, पार्टीले अवलम्बन गरेका नीतिहरूका विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ पुष्पराज न्यौपानेज्यू यहाँलाई कार्यक्रम दृष्टिकोणमा।
यहाँको टेलिभिजन र यो कार्यक्रम दृष्टिकोण हेरिरहनुभएका सम्पूर्ण श्रोतासहित तपाईँहरूलाई पनि नमस्ते र धन्यवाद पनि।
यहाँ चाहिँ पार्टीको एउटा वैदेशिक विभाग सचिवको रूपमा रहँदाखेरि तपाईँले अहिले आफ्नो प्राथमिकतामा पारेका कामहरू चाहिँ के के हुन्, के के गर्दै हुनुहुन्छ?
विदेश विभाग भनेपछि खासमा गर्नुपर्ने कामहरू यो मार्फत धेरै हुन्छन्, तर पछिल्लो समय जेनजी आन्दोलन पछिको अवस्थाले नेपालका सबै राजनीतिक पार्टीहरूका आफ्ना घरेलु मुद्दाहरू नै सबै थाती छन् र त्यो विदेश विभागका कामहरू ह्यान्डल गर्ने गरी पार्टीहरू अझै तङ्ग्रिएको अवस्था छैन।
हजुर।
सामान्यतया अब विदेश विभागमा रहँदाखेरि देशको विदेश नीति कस्तो हुने, अब यो भित्र पर्ने खास गरी कूटनीतिको मामिलाहरू, संलग्न परराष्ट्र नीतिहरू, त्यसपछि भूराजनीतिक टकरावका सिचुएसनहरू कसरी ह्यान्डल गर्न सकिन्छ, त्यसमा पार्टीको दृष्टिकोण के हुन्छ भन्ने विषयमा त्यो विभागमा रहँदा आफ्नो पार्टीहरूलाई फिडब्याक दिने काम खास यसको जिम्मेवारी र भूमिका हो। पछिल्लो पटक चाहिँ यसको महत्त्व र सान्दर्भिकता चाहिँ बढेको हो, तर के भने हामी जहाँ उपस्थित छौँ, अर्थात् म जुन पार्टीमा आबद्ध छु, जहाँ मेरो जिम्मेवारी छ, त्यो पार्टीले नेपालको वैदेशिक नीतिलाई वा नेपालको परराष्ट्र नीतिलाई कुनै तरिकाले दिशानिर्देश गर्ने, त्यसमा आफ्नो चाहिँ तपाईँको सुझावलाई बोल्ड रूपमा राख्न सक्ने ठाउँमा छैन।
जस्तो यहाँले चाहिँ आफ्नो पार्टीलाई अन्य राजनैतिक दलहरूभन्दा फरक छ भनेर चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ, कसरी फरक देखाउनुहुन्छ?
प्रत्येक राजनीतिक पार्टीका आफ्ना आउटलुकहरू, खास गरी दृष्टिकोणहरू हुन्छन्। त्यो दृष्टिकोणको आधारमा हामीले अरूभन्दा पृथक बनाउन खोजेको चाहिँ हो। पृथक बनाउन खोजेको के हो भने अहिले नेपालमा चाहिँ लामो समयदेखि 46देखि गणतन्त्र यताका यी 10-20 वर्षसम्म आइपुग्दाखेरि एउटा वाम खेमा, अर्को चाहिँ तपाईँको प्रजातान्त्रिक खेमा, अर्थात् एउटा दक्षिण एउटा वाम, त्यसरी गइरहेको स्थिति थियो। गणतन्त्रपछि तपाईँको राजनीतिमा एउटा फरक खालको ट्विस्ट आयो, केही क्षेत्रीय पार्टीहरूको उदय भयो, मधेसवादी दलहरूको उदय भयो। त्यसपछि गएर अब थारू बाहुल्य क्षेत्रमा पनि एउटा त्यो अभ्यास भयो। त्यसो हुँदा सानो मुलुक छ, त्यसमा क्षेत्रीय पार्टीहरूको उदयको एउटा अभ्यास र केन्द्रीय पार्टीहरूको अर्थात् आफूलाई चाहिँ राष्ट्रिय पार्टीका रूपमा प्रस्तुत गरिरहेका पार्टीहरूको व्यथितिका बिचबाट विचार, राजनीति, दृष्टिकोण, दर्शन यिनको कुरा गर्दाखेरि पार्टीहरूमा सैद्धान्तिक भिन्नता जस्तो चाहिँ देखा पर्ने, तर जब प्र्याक्टिकली उनीहरूको व्यवहार हेऱ्यो भने व्यवहारमा खासै भिन्नता नदेखिने टाइपको बिचबाट हामीले यो समय गुजार्दै आयौँ। त्यसपछि प्रगतिशील लोकतान्त्रिक पार्टीले के भन्यो भने यो देशमा एउटा वैकल्पिक राजनीतिक शक्ति चाहिएको छ र त्यो संस्थागत इनिसिएसन लिन तयार हुनुपर्छ। अब यो अहिले जो चलिरहेको अवस्था छ यसले चाहिँ पार्टीहरूलाई लामो समय जीवित राख्न सक्दैन भन्ने हाम्रो निष्कर्ष थियो। त्यो निष्कर्ष त सही भयो, तर त्यो निष्कर्ष सही हुँदाहुँदै पनि त्यसको भिक्टिम स्वाभाविक रूपमा हामी पनि बन्यौँ र हामीले आफूलाई यो अर्थमा हामी नयाँ हो भनेर हामीले आफूलाई प्रमाणित गर्ने स्थिति नै भएन, किनभने हामी पार्टी गठनको एक महिनाभित्र चुनावमा जानु पर्यो, जहाँ हाम्रो चाहिँ तपाईँको प्रदेशको संरचना व्यवस्थित थिएन, जिल्ला कमिटीहरू गठन भइसकेकै थिएनन् अधिकांश ठाउँमा। हामी तल गएर तपाईँको जिल्ला कमिटीहरूको फर्मेसन, त्यसपछि पालिकाहरूको फर्मेसन, वडासम्म जाने कुरा त त्यो धेरै टाढाकै कुरा भयो। हामीले भन्यो भने आफ्नो केन्द्रीय कमिटीलाई स्मुथली परिचालन गर्ने समय पनि हामीलाई थिएन। त्यस कारणले त्यसका बावजुद पनि हामीले एउटा कुरा के तय गर्नु पर्थ्यो भन्दाखेरि हारजित सेकेन्डरी कुरा हो। अब के चाहिँ हामी चुनाव बहिष्कारको लाइनमा उभिनुपर्छ, कि चुनाव उपयोगको लाइनमा उभिनुपर्छ भन्ने हाम्रो दीर्घकालीन लाइन चुनाव बहिष्कार होइन। त्यसकारण हामी पराजयसँग डराउने, चाहे एक भोट आयो भने त्यो परिणामसँग चाहिँ हामीले हेर्ने होइन, आफ्नो दृष्टिकोणअनुसार हामी चुनावमा उपस्थित हुनुपर्छ भनेर हामी उपस्थित भयौँ। र यो एउटा खालको असन्तुष्टिको भेलमा हामी पनि बग्यौँ। अरू जस्तै हामीले आफ्नो दृष्टिकोण प्रस्तुत गर्ने, जनतामा हाम्रो कुरा यो हो, हामी यो एजेन्डा ल्याउन खोजेका छौँ भन्ने हामीले समय नै पाएनौँ।
जस्तै यहाँले आफै पनि अलिकति कोट्याउनु भयो, हामी चाहिँ वैकल्पिक राजनीतिलाई चाहिँ प्रयास गरिरहेछौँ भनेर होइन, तर जति पनि यहाँले जुन कारणहरू बताउनु भयो नि त्यो कारणहरू त आफ्नो ठाउँमा होलान्, तर जसले यो पार्टीलाई नेतृत्व गरिरहनु भएको छ उहाँ त अब पुरानै व्यक्ति हुनुहुन्थ्यो नि, किनभने वैकल्पिक राजनीतिबाट आएको व्यक्ति त होइन, पुरानै पार्टीको एकपटक नेतृत्व गरेर आइसकेको व्यक्ति हुनुहुन्थ्यो।
हजुर,
यहाँले बताएका कारणहरू मात्रै हो, किनकि वैकल्पिक राजनीतिकै उदयबाट आएको रासोपाले त एक खालको जनमत पाएको देखियो, तर यहाँहरूले आफूलाई वैकल्पिक भनेर दाबी गरिरहँदाखेरि जनताहरूले त पत्याएको देखिएन नि त।
सबभन्दा ठुलो कुरा यही हो, किनभने तपाईँले भनेको यही बुझाइ नै मान्छेहरू, आम मान्छेको बुझाइ थियो। निर्वाचनमा जाँदाखेरि पुराना पार्टीसँग असन्तुष्टि व्यक्त गरेर वा पुरानो पार्टीभित्र तपाईँको चाहिँ स्पेस नमिलेर वा पुरानो पार्टीभित्र कुनै प्रकारको इन्ट्रेस्ट नमिलेर तपाईँहरूले आफूलाई चाहिँ नयाँ देखाउन खोज्नु भयो होला, तर खास हामीलाई चाहिँ ओरिजिनल नयाँ चाहिएको हो, दृष्टिकोण नयाँ होइन, विचार नयाँ होइन, अर्थात् थ्योरिटिकल्ली पनि त्यो नयाँसँग हाम्रो सरोकार छैन, हामीलाई चाहिँ खास अनुहार नयाँ चाहिएको हो भन्ने अभिमत चाहिँ तपाईँको ब्यालेटले त्यो देखायो। ब्यालेटले त्यो देखाएपछि हामीले पनि नमान्ने कुरा भएन, हामीले त्यसलाई मान्यौँ। तर मलाई के विश्वास छ भने ब्यालेटले आफ्नो अभिमतमाथि व्यापक रूपमा चाहिँ तपाईँको समीक्षा गरिरहेको छ। प्रत्येक मतदाताले हाम्रो मतले के परिणाम ल्यायो भन्ने बारेमा सायद समीक्षित हुनुपर्छ, भइराखेको हुनुपर्छ। तर यति चाँडै यसमा केही परिवर्तन आउनेवाला छैन। यो चाहिँ तपाईँको माहौल अझै जानेवाला छ, किनभने सोसल साइटहरू यति बेला कसले ह्यान्डल गर्छ, कसको नियन्त्रणमा छ, अब तपाईँको सामाजिक सञ्जाल र आम मिडियाहरूमाथिको नियन्त्रणले जे न्यारेटिभ निर्माण गर्छ त्यो न्यारेटिभ अनुसार नै समाज गाइड हुने हो। त्यसमाथि पुराना पार्टीहरूको पहुँच पनि पुगेको छैन, हाम्रो त त्यो पहुँचबाट हामी टाढै छौँ। त्यसकारण हामीले आफूलाई अहिले पनि समीक्षा गरिरहेका छौँ। हामी भर्खरै एउटा केन्द्रीय कमिटीको मिटिङ सिद्ध्यायौँ। त्यो कमिटीको मिटिङमा तपाईँले भनेको जहाँ इङ्गित गर्न खोज्नु भएको थियो त्यो डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। उहाँको कन्फ्युजन चाहिँ हाम्रो पराजयको अरू थुप्रै कारणहरूमध्ये एउटा कारण हो, किनभने निर्वाचनमा उहाँले भाग नलिदिएको भए पनि एक खालको हुन्थ्यो। हुन त यो सिचुएसनमा हामी केही गर्दा पनि हाम्रो आउनेवाला त थिएन, धेरै कोही ठुलो चाहिँ गेम पल्टिने कुरा त थिएन यसमा। तर पनि उहाँले निर्वाचनमा भाग लिन्न भन्ने पहिलो कुरा, निर्वाचनमा आइसकेपछि भाग लिने दोस्रो कुरा, भाग लिएपछि त्यसपछि त्यहाँबाट निस्केर मैले मेरो उम्मेदवारी फिर्ता लिएँ भन्ने तेस्रो कुरा, त्यसपछि तपाईँको मैले रासोपालाई सहयोग गरेँ भन्ने चौथो कुरा, त्यसपछि नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डलाई भेटेर मलाई सहयोग गर्न सकिन्छ कि सकिन्न भनेर फेरि प्रस्ताव राख्ने कुरा, त्यो चाहिँ पाँचौँ कुरा। त्यहाँ कुरा नमिलेपछि फेरि अन्तत तपाईँको कङ्ग्रेसलाई चाहिँ समर्थन गर्नुपर्ने कुरा भने यस्तो एकदम तपाईँको उतार चढावको कारणले गर्दाखेरि त्यसको सिङ्गो मार चाहिँ भर्खरै गठन भएको त्यो पार्टीले बेहोर्नु पर्यो र जसको भिक्टिम हामी पनि बन्यौँ। त्यो समीक्षामा त हामी छौँ नै अहिले। र हामीले के भनेको छौँ भने नयाँ त नयाँ नै चाहिने हो, वैकल्पिक वा अतिरिक्तको कुरा होइन कि खासमा यो देशलाई रुल गर्ने एउटा राम्रो खालको विचार दृष्टिकोण सहितको एउटा शक्ति चाहिने हो, जसले एक्सन पनि गरोस्। लामा लामा घन्टौँ बहस गरेर विचार भनेको छ, दृष्टिकोण भनेको छ, संसदमा बहस भनेको छ, सडकमा बहस भनेको छ, बहसदेखि बहसमा मान्छे आजित भइसक्यो। त्यस कारणले एक्सन सहितको दृष्टिकोणको एउटा कम्बिनेसन मिलेको शक्ति चाहिँ चाहिन्छ नै। तर चाहिँ त्यसमा डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा हामीले त्यसलाई एचिभ गर्न सक्ने सम्भावना देखिएन। यो निर्वाचनले त्यो देखाएको छ। हामी छलफलमा छौँ र अबको बाटो कतापट्टिबाट तय गर्ने, यसलाई चाहिँ तपाईँको वामपन्थी फेनामेनामा रहेर यसलाई फेरि बृहत युनाइट टाइपको एउटा बनाएर लैजाने वा चाहिँ पछिल्लो पटक तपाईँको वाम र दक्षिण दुवैसँग असन्तुष्ट जो जमात बढ्दो छ त्यो जमातलाई केन्द्रमा राखेर हामीले एक मध्यवाम टाइपको मतलब पार्टी निर्माण गरेर अगाडि जाने हामी चाहिँ समीक्षामा छौँ।
जस्तै यहाँहरूको नेताहरू रहेको माओवादी मूल पार्टी भनौँ न, पहिला त्यति बेला माओवादीको जुन खालको अवस्था थियो, अहिले जुन रासोपाले ल्याएको अवस्था छ नि त, जनमत जुन किसिमले ल्याएको छ, माओवादीको पनि त्यो बेला त्यस्तै अवस्था थियो। यो टुक्रिँदै टुक्रिँदै तपाईँहरू यो अवस्थासम्म आइपुग्नु भएको छ। अहिले तपाईँले नै दिएको दृष्टिकोण अथवा कुरा अनुसार अहिले पनि तपाईँ बाबुराम भट्टराईप्रति त्यति, उहाँको विचारप्रति त्यति समर्थक भएको जस्तो देखिएन। के यो अब पार्टीकै अब सङ्कटमा पुगेको खालको सङ्केत हो, के मान्न सकिन्छ यसलाई? अस्तित्वकै लागि पनि अब सङ्घर्ष गर्नुपर्ने अवस्थामा पुग्नु भएको हो?
यसमा के हुन्छ भने हजुरको जस्तो विजयको हजार बाउ हुन्छ भने त्यसलाई अपनत्व स्वामित्व लिने मान्छे तमाम हुन्छन्, पराजय सधैँ टुहुरो हुन्छ भने जो पराजित शक्तिहरू छन् हाम्रो कुरा मात्रै होइन कि ती सबैले आफ्नो अस्तित्वको चुनौती छ र त्यसैभित्र हामी पनि पर्छौँ। जहाँसम्म तपाईँले माओवादीको लामो इतिहासको कुरा गर्नुभयो, कुनै पनि पार्टी निर्माण भनेको कमन इन्ट्रेस्टहरूको एउटा चाहिँ समूह हो अनि त्यो चाहिँ त्यो आइडेन्टिफाई हुन्छ पहिला, हामी यी मुद्दामा साझा धारणा राख्छौँ या साझा विचार राख्छौँ भन्ने हुन्छ। अब त्यो मुद्दामा नै डिबेट सुरु हुन थालेपछि मान्ने कि नमान्ने भन्ने अवस्थाबाट नै तपाईँको त्यो पार्टीभित्र जो स्वेच्छाले प्रवेश गरेका मान्छेहरू हुन् तिनीहरू त्यहाँ रहने वा नरहने भन्ने कुराको टुङ्गो लाग्छ। खास गरी 64मा माओवादी जुन साइजमा थियो, दुई तिनवटा कुरा तपाईँको एउटा चाहिँ कुनै समय थियो माओवादीले जमिनदारको जमिन कब्जा गरेर भूमिहीनहरूलाई बाँड्यो, त्यसपछि फेरि ती जमिनदारहरूसँग मिलेर भूमिहीनहरूलाई किनारा लगाइदिएर थोरै कमिसनको चक्करमा जाने बेलादेखि नै तपाईँको यस पार्टीको हामी जहाँ थियौँ त्यसको अवसानको सुरुवात त्यहीँबाट भयो। मान्छेले समीक्षा इमान्दारितापूर्वक गर्नुपर्छ होइन, अर्कोले के भन्ला, अर्कोले के भन्ला, अर्कोले के भन्ला भन्ने कुरासँग त्यति धेरै सरोकार गर्नु हुँदैन जस्तो लाग्छ मेरो व्यक्तिगत विचारमा। र त्यसपछि स्वामित्वको सम्बन्धमा उसले जे चाहिने भन्दा बढी दृष्टिकोणहरू मान्छेका माझमा फाल्यो र त्यसपछि आफै संलग्न भएर जे व्यवहार गर्यो, यी सबै कारणले गर्दाखेरि माओवादीले आफैले उठाएका एजेन्डाप्रति ऊ प्रतिबद्ध हुन सकेन, ऊ इमान्दार हुन सकेन। अर्थात् हामी त्यहाँ रहँदा हामीले त्यो भूमिका निर्वाह गर्न सकेनौँ, पालना गर्न सकेनौँ। मान्छेले हामीमाथि प्रश्न उठायो, तिमीहरूले यही गर्नु थियो भने यति धेरै मान्छेहरूको मृत्यु हुने गरी किन त्यो गलत स्टेप चाल्यौ भन्ने प्रश्नको जवाफ हामीले दिन सकेनौँ। त्यसलाई गोलमोटल टालटुल पार्दै आयौँ, जसको परिणाम तपाईँको 64को माओवादीको आकार 74मा आउँदाखेरि लगभग लगभग तपाईँको डाउन साइज भयो। र फेरि पनि त्यो यात्रा तपाईँले भने जस्तो जारी छ। र मलाई के लाग्छ भने एउटा बृहत समीक्षा जरुरी छ। र त्यसपछि गएर तपाईँको वाम कि दक्षिण अनि तपाईँको सेन्टर टु राइट कि सेन्टर टु लेफ्ट भन्ने कोणबाट भन्दा पनि जनताको दैनिक आवश्यकताहरू के हुन् र त्यसको समाधान कसरी हुन्छ र यो राष्ट्रले चाहेको के हो, माटोले चाहेको खास कुरा के हो हैन। अब तपाईँको रुसमा के थियो, चिनमा के थियो, जर्मनमा के थियो, बेलायतमा के थियो भन्ने कुराको व्याख्या गरेर चाहे त्यो अक्सफोर्ड पढेको विद्यार्थी होस्, चाहे मार्क्सवाद पढेको चाहिँ तपाईँको नेपालको एउटा कम्युनिस्ट होस्, जोसुकै भए पनि मेरो बुझाइमा के हो भने उदारवादको भारी बोक्ने तपाईँको डेमोक्रेट साथीहरू र कम्युनिजमको भारी बोक्ने हामी वामपन्थी साथीहरू, ती सबै भारी छोडेर पहिला हामीले चाहिँ यो राष्ट्र यो माटोको कुरा के हो त्यो केलाउँ, त्यसैको भारी बोक्यौँ भनेपछि यहाँ चाहिँ हामी जहाँ उभिएका छौँ त्यहाँ सम्भावना छ र हामीले यसलाई चाहिँ समृद्ध बनाउन सक्छौँ।
जस्तै यहाँको भूमिकातिर हामी फर्क्यौँ, यो नेपालको राजनीतिमा चाहिँ वैदेशिक हस्तक्षेप हुने गर्छ भन्ने चर्चा सुनिन्छ होइन। अनि अहिलेको यो जुन परिवर्तन छ, राजनीतिक परिवर्तन जुन अहिले जुन सरकार बन्यो त्यसमा पनि आन्तरिक कारण मात्रै होइन, बाह्य कारणहरू पनि छन् भनेर पुराना पार्टीहरूले एक खालको आरोप लगाउने गर्नुभएको छ। यहाँको पार्टीको चाहिँ धारणा के छ?
नै त्यो त अब हाम्रो नेपालको कुरा मात्रै होइन कि विश्वको नाङ्गो कुरा हो। शक्तिहरूले शक्तिहीनहरूमाथि हमेसा आफ्नो प्रभाव कायम राख्न चाहन्छन्। जस्तो तपाईँको क्यानाडालाई हामी एउटा स्टेट बनाउँछु भनेर अमेरिकी राष्ट्रपतिले भनेको कुरा तपाईँले त विश्वका प्रसिद्ध मिडियाहरूमा सुनिहाल्नुभयो होइन। त्यसपछि ग्रिसमाथि मेरो आक्रमण हुन्छ, ग्रिस मलाई चाहिन्छ, भेनेजुएलाको राष्ट्रपतिलाई उहाँ उठाएर लैहाल्नुभयो। मतलब नेपालको कुरा मात्रै होइन, यो विश्वव्यापी रूपमा नै यति बेला शक्तिको टकराव छ। त्यो शक्तिको टकरावमध्ये अरू चाहिँ खासै कुरा त केही छैन, तर यसको चाहिँ अलिकति सामरिक महत्त्व छ। यसको उत्तर र दक्षिणमा दुई उदाउँदा शक्तिहरू छन्। ती उदाउँदा शक्तिहरू आफ्नो प्रभाव विस्तार स्वाभाविक रूपमा चाहन्छन्, सके तिनले प्रभाव विस्तार चाहन्छन्। प्रभाव विस्तार नहुन सके पनि कम्तीमा आफ्नो इन्ट्रेस्टमाथि कुनै धक्का नलागोस् या हामीलाई यहाँबाट डिस्टर्ब फिलिङ नहोस् कम्तीमा। तिनको मिनिमम रेड लाइन भनेको के हो भने हामीमाथि डिस्टर्ब हुने खालको कुनै गतिविधि नेपालमा नहोस् भन्ने ती चाहन्छ। तर हामीसँग अर्को एउटा छिमेकी पनि छ जसलाई आकाशको छिमेकीका रूपमा परिभाषित गरिन्छ, महाशक्ति अमेरिका छ। उसका पनि यहाँ थुप्रै चाहिँ तपाईँको फाउन्डेसनहरू जीवित छन्, एक्टिभ छन् र लामो समयदेखि छन्। ती चाहिँ तपाईँको अब एक्टिभ भूमिकादेखि लिएर मतलब स्लिपर पोजिसनमा पनि ती छन्, स्लिपिङ पोजिसनमा पनि छन् ती। उनले पनि स्वाभाविक यो यहाँ रहेर दक्षिण र उत्तर दुइटैलाई चाहिँ ब्यालेन्स गर्न सकिन्छ, डाउन साइज गर्न सकिन्छ भन्ने उनीहरू पनि चाहन्छन् भने होइन।
त्यो तपाईँको सङ्केत त्यही हो, अहिलेको परिवर्तन चाहिँ कारण यी हुन सक्छन् भन्ने।
त्यसमा होइन भन्न सकिने ठाउँ छैन, किनभने दुनियाँले नाङ्गै देखाएको छ जे जे भइरहेको छ, पात्र, प्रवृत्ति, अनुहार, यी सबै कुराहरूको जसरी जे जे आइरहेको छ त्यो हो। तर त्यसको अर्थ फेरि के होइन भने जनताले भोट दिएनन्, त्यो सबै षड्यन्त्र हो, त्यति मात्रै पनि भन्न मिल्दैन। त्यो मात्रै के हो भने जनताको व्यापक रूपमा असन्तुष्टि सही कुरा हो, त्यसलाई क्यास कसले गर्ने भन्ने कुरा हो। अब शक्तिशालीहरूले नै हाइज्याक गर्ने हो नि, त्यो भएर हाइज्याक भएको हो। तर फेरि यो जनताको अभिमत चाहिँ होइन भन्ने होइन, अभिमत त पुरानाहरूलाई होइन। अब नयाँले के गर्छन्, मान्छेले प्रत्येक मान्छेले भोलिको कसले के गरेको छ हेर्दैन, उनीहरूलाई शासन फरक चाहिएको थियो, फरक शासनको लागि उनले भोट गरे। अब यसलाई चाहिँ कसले कतापट्टि लिएर लाने, मतलब के बनाउने भन्ने विषय स्वाभाविक रूपमा यही उपयुक्त समय हो भने।
अब तपाईँहरू कसरी उठ्ने त, के छ रणनीति?
अब यसमा चाहिँ मलाई लाग्छ कुनै राजनीतिक पार्टीहरूले आफ्नो रणनीति सार्वजनिक गरेर उहाँहरू तुरुन्तै उठ्ने सक्ने मैले चाहिँ कम्तीमा देखेको छैन। तर उहाँहरू उठ्ने रणनीति अहिलेको सत्तारूढ दलहरूले नै एउटा बनाइदिएको छ। आफ्नै कारणले त त्यो कहिले उठ्न सक्दैन थिए, किनभने त्यो कहिलेकाहीँ के हुन्छ, 46 पछि पञ्चहरू उठ्न सकेनन्, 63 64 पछि तपाईँको माओवादी सकिन्छ, हामी बाँकी होइन।
र सबै पार्टीहरूको अस्तित्व चाहिँ अब पहिलाको पञ्चहरूकै अवस्थामा पुगेको हो त, पुराना पार्टीहरूको।
त्यसै चाहिँ होइन, लगभग लगभग त्यो स्थितिमा गइसकेको थियो। पछिल्लो पटक सरकारका कदमहरूले मान्छेले यही सरकारप्रति फेरि असन्तुष्टिको सुरुवात चाहिँ व्यापक रूपमा भयो, किनभने सरकार कता जाने हो भन्ने कुरा नै छैन। आजको समस्या के हो भन्दा मलाई लाग्छ तपाईँ साँझ किचनमा प्रवेश गर्दाखेरि तपाईँलाई सिलिन्डर ग्यासले को चिन्ताले सताउँछ, कुन दिन सकिन्छ, पाइने हो कि होइन भन्ने कुरा सट्ट किचनमा पस्यो भने त्यो आइहाल्छ। एउटा मान्छेलाई बाइक वा गाडी स्टार्ट गर्नु पऱ्यो भनेपछि तपाईँको ओहो पेट्रोलको स्थिति के छ, कुन दिन रोकिन्छ भन्ने छ। महँगीले बजार छोइसक्नु छैन, भान्साका कुनै पनि चिजहरू त्यस्तो खालको महँगीमा छन्। अब इन्धनलाई चाहिँ तपाईँको कसरी रेगुलर ल्याउने त्यसका बारेमा सरकार बोल्नै चाहँदैन। त्यसपछि महँगीलाई कसरी नियन्त्रण गर्नुपर्छ भन्ने बारेमा सरकार बोल्नै चाहँदैन। अब तपाईँको आगामी योजना वा चाहिँ तपाईँको यसपछिको बजेट जो दुई तिहाई बहुमतको सरकार छ उसको बजेटका प्राथमिकताहरू के हुन् भन्ने विषयमा यति बेला सबभन्दा पहिलो चर्चाको विषय यो हुनुपर्थ्यो, त्यतापट्टि प्रवेशै गर्न चाहन्न। त्यसपछि तपाईँको राज्यको ढाँचा निजी क्षेत्रलाई उसले दिने सब्सिडी हो कि होइन, या चाहिँ सबै ऊ राज्य केन्द्रित गर्ने हो, उसको मोडालिटी के हो भन्ने बारेमा ऊ त्यतापट्टि बहसै गर्न चाहँदैन। उसले जम्मै विषय लिएर एउटा खोलाको किनारतिर हालिदिएर सरकार आनन्द छ अनि आफ्नै पार्टीका सांसदहरू सन्तुष्ट छैनन्। त्यसो हुँदाखेरि मतलब जे सरकारका प्राथमिकताहरू हुनुपर्थ्यो त्यो प्राथमिकताबाट ऊ भागेपछि बिस्तारै बिस्तारै उसका विरुद्ध मान्छेहरू बोल्न थाले र मतदाताहरू नै चिनिन थालेको स्थिति छ।
जस्तै यहाँ अब एउटा पार्टीको विदेश विभागको सचिव भएको हिसाबले जस्तै नेपालका गाउँहरू चाहिँ रित्तिरहेको अवस्था छ, युवाहरू सबै विदेश पलायन भएको अवस्था छ, तपाईँको पार्टीमा चाहिँ त्यस्तो खालको कुनै रणनीति, रोड म्याप त्यस्तो केही छ ती युवाहरूलाई चाहिँ नेपालमै अड्याउन सक्ने खालको वातावरण यसरी बनाउन सकिन्छ भन्ने खालको?
त्यसले चाहिँ राजनीतिक पार्टीहरू अलिक गतिशील बन्लान् कि।
अब त्यसको चाहिँ जम्मा जम्मी तपाईँको दुई तिनवटा कुराहरू
अथवा यो सरकारलाई नै केही खालको सुझाव दिन सक्नुहुन्छ?
नै हामीले त के भन्यो भने मलाई चाहिँ के लाग्छ यो विषयमा हाम्रो जहाँसम्म हामी छलफलमा पनि छौँ, तिन चारवटा कुराहरू छ। पहिलो कुरो सरकारले योभन्दा अगाडिका सरकारले, पूर्ववर्ती सरकारले पनि गर्नु पर्थ्यो, उनीहरूले पनि सकेनन्। सबैभन्दा पहिला तपाईँको कृषियोग्य भूमिका लागि व्यापक मात्रामा एउटा मल कारखाना बनाएर पुग्दो मल दिन सक्नु पर्थ्यो, पुग्दो बिउ बिजन जनतालाई दिन सक्नु पर्थ्यो। गएका 20 वर्षदेखि त्यो सकिरहेको छैन र यो सरकारले चाहिँ त्यतापट्टि चासो देखाएकै छैन। अब दोस्रो कुरा चाहिँ तपाईँको हामीसँग भएको कृषिपछिको अर्को भनेको हाइड्रो हो। व्यापक मात्रामा रोजगारी सिर्जना पनि गर्न सक्ने, त्यसपछि तपाईँको बेच्दा पनि प्रफिटमा जाने, उपयोग गर्दा पनि प्रफिटमा जाने भने हाइड्रो इलेक्ट्रिक हो, मतलब जलविद्युत हो। त्यो जलविद्युतको बारेमा सरकारले यसपटक ध्यान दिनु पर्थ्यो, बोलिरहेकै छैन। मानिलिनुहोस् जहाँ म छु, अब म मेरो अछामबाट आउँदा मेरो पालिकामा मात्रै दुईवटा जलविद्युत आयोजनाहरू छ, एउटा 439 छ, अर्को चाहिँ 900 मेगावाट छ। 1300 मेगावाट जलविद्युतले सिङ्गो तपाईँको त्यो क्षेत्रको जनजीवन नै प्रभावित गरिदिन्छ। तर त्यो हिजोकादेखि थातिरहेका जिउका त्युका विषयमा जिउका त्युँ छन्, त्यो थातिरहेका विषयहरू यसमा सरकार, अहिलेको सरकार पनि बोल्न चाहँदैन। भने जहाँ रणनीतिक विषयहरू छन्, कृषिपछिको जलविद्युत, जलविद्युत पछिको तपाईँको पर्यटन, हामी त आफ्नो हेर्ने हो नि त सम्भाव्यता, र त्यसपछि गएर तपाईँको बाँकी चाहिँ अलिकति सम्पदाहरूको उपयोग खानी सानी उपयोग गर्न सक्यो भनेपछि यही हामीसँग भएका विकल्पहरू हुन्।
जस्तो विदेशमा रहेका नेपालीहरूलाई अहिले चर्चामा आइरहेको निर्वाचनको सङ्घारमा जुन कुरा चर्चामा आइरहेको थियो, विदेशमा रहेका नेपालीहरूलाई चाहिँ मताधिकारको अधिकार दिने विषयमा जुन खालको कुराहरू भइरहेको थियो, यहाँको पार्टीको नीति चाहिँ के छ यो विषयमा?
अब यो विषयमा तपाईँको विदेशमा रहेका नेपालीहरूलाई मतदान त को अधिकार त दिनुपर्छ, तर त्यो अधिकार दिनका निमित्त नेपालसँग त्यो स्रोत साधन र त्यो विश्वसनीयता छैन। फेरि त्यसका अब यो विषय अलि लामो छ, बहसमा जाँदाखेरि तपाईँको त्यो अमेरिकाले पनि गर्छ, तर के भने फेरि चाहिँ तपाईँको सामाजिक सञ्जालबाट मतदान गरेर, इलेक्ट्रिक मतदान गरेर अर्कोतिर झ्याप्पै तपाईँको नतिजा अर्कोतिर पारिदिन सक्ने खतरा पनि हुन्छ। जस्तो अमेरिका एउटा सिस्टम छ कि तपाईँको हुलाकद्वारा गरिन्छ होइन, त्यस्ता झन्झटिला प्रक्रियाहरू नेपालले गर्न सक्छ कि सक्दैन विदेशमा भएका होइन। अनि त्यसपछि दूतावास कति कति सक्रिय छन्, ती कि त्यो देशमा भएका सबै नागरिकलाई मतदानको व्यवस्था गर्ने गरी विश्वसनीय रूपमा चाहिँ तपाईँको नेपालको गभर्मेन्टलाई त्यो वातावरण बनाउन सक्ने अवस्था छ कि छैन, त्यो विषयमा पनि छलफल हुनुपर्छ। लोकप्रियताको लागि त मेरो पार्टीले पनि भनेको छ, अरूहरूले पनि भनेका छन्, सबैभन्दा बढी उहाँहरूको साथीहरूको, नयाँ आएका साथीहरू पनि त्यो चाहिँ योजना हो। तर त्यसमा केही जटिलताहरू छन्। त्यो जटिलतालाई सम्बोधन नगरिकन तपाईँले गर्नुभयो भने त्यसको विश्वसनीयतामाथि प्रश्न उठ्छ, मतदानको विश्वसनीयतामाथि प्रश्न उठ्यो भने त्यो डेमोक्रेसी रहँदैन।
हामी चाहिँ अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जस्तै यो विदेशमा भएका एनआरएनए भनौँ न, उनीहरूको चाहिँ पुँजीलाई, उनीहरूको सिपलाई र अनुभवलाई चाहिँ नेपालमा आएर उपयोग गर्नको लागि चाहिँ कस्तो खालको वातावरण बनाउनु पर्छ, यहाँहरूको चाहिँ योजना के छ, पार्टीको चाहिँ नीति कस्तो छ, कसरी ल्याउन सकिन्छ?
कुनै पनि राज्यले बिलियनियरहरूलाई बिना कुनै रोकटोक सर्लक्क आएर लगानी गर्न दिनुपर्छ। अझ मेरो बुझाइ त के हो भने यदि त्यो प्रोपर्टी नेपालमा रहने कुराको सुनिश्चितता गर्ने हो भने तपाईँको फरेन इन्भेस्टमेन्टलाई पनि बेचगिचाट सर्लक्क लिनुपर्छ, जति सकिन्छ लिनुपर्छ। र अहिले साथीहरूले जे सम्पत्ति शुद्धिकरणको नारा ल्याउनु भएको छ, यो नाराले यो देश बन्दैन। किनभने उहाँहरूले चाहिँ मान्छेहरूले जेलमा हाल्न सक्नुहोला, अब जेल सरकारी जेलभित्र मात्रै मान्छे अट्छन् कि प्राइभेट बनाउने हो त्यो त उहाँहरूले सोच्नुहोला होइन। तर यी मान्छेहरूलाई जेलमा राखेर पाल्ने को हो? यिनीसँग भएको प्रोपर्टी चाहिँ विदेश गइसक्यो, अब यी मान्छे फेरि पालिदिनु पर्ने जेलमा राखेर भनेपछि त्यो समस्या हुन्छ। त्योभन्दा बढी भ्रष्टाचारीहरूलाई जेलमा राख्ने हो भने पनि पहिला त्योभन्दा अगाडि त्यो विदेशमा भएको सम्पत्ति नेपाल आउनुपर्छ, बल्ल यो राष्ट्र बन्छ। अब दुईवटा तरिका हुन्छ, एउटा तपाईँले डन्डा हान्ने तरिका हुन्छ, एउटा तपाईँले मान्छेलाई सहज तपाईँको इन्डोर्स गर्न दिने वा एक्जिट गर्न दिने बाटो दिनुपर्छ। मैले त 63-64देखि नै मेरो आफ्नो यसमा लाइन प्रष्ट के छ भने सबभन्दा पहिला विदेश गएको मतलब जति पनि सम्पत्ति छ त्यो सम्पत्ति नेपाल आउनको लागि एकचोटि तपाईँको मान्छेलाई ट्याक्स पे गरेर आफ्नो सम्पत्तिलाई लिगल गर्ने बाटो दिनुपर्छ भन्ने मेरो सुरुदेखिको मान्यता, म आज पनि त्यही भन्छु। त्यसपछि त्यो तपाईँको त्यसमा चाहिँ को को पर्छ, के के पर्छ होइन, त्यो दिनुभयो भने तपाईँले सम्पत्ति सहित भित्र आउँछ। अनि यसपछिको मेकानिजम तपाईँ टाइट गर्न सक्नुहुन्छ। केही स्पेसल इस्युमा तपाईँको संलग्न भएका मान्छेहरूलाई तपाईँले चाहिँ समातेर जेल हाल्न नि भयो। अब तपाईँ महिनौ लागेर छानबिन गर्ने, झन्डै झन्डै अब 50,000 जति मान्छेलाई मलाई लाग्छ कम्तीमा कम्तीमा 50,000 मान्छेहरूमाथि छानबिन गर्नुपर्ने होला। जो अहिले सरकारले यो सम्पत्ति शुद्धिकरण या सम्पत्ति छानबिनका विषयमा जे अवधारणाको दायरा बढाइराखेको छ, त्यो दायरा हेर्दा 50-60 हजार मान्छेहरूमाथि छानबिन गर्नु पऱ्यो, तिनको सूची सङ्कलन गर्नु पऱ्यो, अनि त्यसपछि गएर तिनका एभिडेन्स हेर्नु पऱ्यो। यो सबै गर्दाखेरि 2-3 वर्ष यहीँ लाग्ला। ती मान्छेको भेटिनेवाला केही छैन नेपालमा, तिनले कहाँनिर थाहा त्यो थाहा पनि छैन। छैन भने त्यो सबै गरेर राज्यको सम्पत्ति फेरि चाहिँ कर्मचारी नियुक्त गरेर फेरि चाहिँ आयोग गठन गरेर फेरि एक्सपर्टहरू हायर गरेर सबै गर्ने, हातमा केही पनि नलाग्ने, फेरि चाहिँ तपाईँको खोदा पहाड निक्ला चुवा भने जस्तो स्थिति हुने हो भने त्योभन्दा विडम्बना त केही पनि हुँदैन। वा तपाईँले कसैले लिएर सनकै भरमा जेल मात्रै हाल्नुभयो भने अब जनतालाई एकचोटि रिस त मर्ला, यसपछिको कानुन स्थापित त होला, तर त्यो गएको सम्पत्ति त फिर्ता हुँदैन नि। त्यस कारणले तपाईँको अझ त्योभन्दा अर्को स्टेपमा जाने हो भने ट्याक्स हेभन बनाइदिए हुन्छ भन्छु म चाहिँ।
धन्यवाद यहाँलाई, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो छोटो समयमा, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँ र यहाँको लोकप्रिय टेलिभिजनलाई।
वैदेशिक रोजगारी, विदेशमा भएका युवाहरूको सिपलाई नेपालमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा आफ्नो पार्टीको धारणा राख्नुहुँदै अर्को अङ्कमा हामी फरक व्यक्तित्वलाई लिएर उपस्थित हुने नै छौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।